जय श्री कृष्ण। जो भगवानको भक्ति गर्दछ उसलाई भगवानले सदैव कृपा गर्नुहुन्छ। एकपल्ट गोलोकधाममा, भगवानको प्रिय धाम गोलोकधाममा राधाजीले भगवान कृष्णलाई प्रश्न गर्नुभएछ, भगवान त्यो कंस हर पल हर क्षण हजुरको विरोध गर्दथ्यो, हजुरलाई गाली गर्दथ्यो, हजुरलाई हजुरका मातापितालाई पनि अत्यन्तै कष्ट दियो, कहिले जेलमा लगेर बन्द गर्यो, कहिले के गर्यो, अनेक प्रकारको यातना, अनेक प्रकारको दुःख दियो। तर पनि हजुरले उसलाई अन्तिममा वध गर्दाखेरि ऊ मुक्त भयो। यतिसम्म दुःख दियो कि कतिलाई हत्याको प्रयत्न गर्यो, हजुरलाई पनि बाल्यावस्थामा मार्ने प्रयत्न नगरेको होइन। त्यस्तो पापी, त्यस्तो दुराचारी कंसलाई पनि हजुरले मोक्ष प्रदान गर्नुभयो। भगवान कृष्ण मुस्कुराउँदै उत्तर दिनुहुन्छ, हे प्राणवल्लभा, हे राधाजी, कंस भले मेरो शत्रु थियो, तर उसको मनमा हर पल हर क्षण म थिएँ। म बाहेक अरू कुनै वस्तु नै थिएन, कुनै चिजै थिएन। खाँदा, बस्दा, सुत्दा, उठ्दा, हिँड्दा, डुल्दा हरेक क्षणमा कंसले मलाई स्मरण गर्दथ्यो, याद गर्दथ्यो। मेरो काल शत्रु, मेरो कृष्ण, मेरो काल, मेरो कृष्ण, हे काले, हे कृष्णे, कहाँ छस् त मेरो काल, चाहे रिसले किन नहोस्, सम्झिरहन्थ्यो। परिणाम त्यही हो, जसले मेरो नामको सुमिरन गर्दछ त्यसलाई म कृपा गर्दछु। साङ्केत्यम पारिहास्यम वा स्तोभं हेलनमेव वा वैकुण्ठ नाम ग्रहणं सर्वथा गहनं परम। जसले मेरो नाम सांकेतिक भावमा रिसले, क्रोधले, पारिहास्यम खिसी गरेर, हेलनम हेला गरेर पनि मेरो नाम जप्दछ, त्यसलाई म अवश्य कृपा गर्दछु। त्यही भएर मेरो नामको सुमिरन गरेको हुनाले कंसले मोक्ष गति प्राप्त गर्यो। यो संसारमा भवसागरमा जो कोही व्यक्ति मेरो नामको सुमिरन गर्दछ, चाहे त्यो मेरो विरोधी किन नहोस्, म त्यसलाई अवश्य कृपा गर्नेछु, अवश्य उसको उद्धार गरिदिनेछु। हे राधे, त्यही भएर त भागवतको अन्तिम श्लोकमा लेखिएको छ नि, नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणशनं प्रणामो दुःख समनः तं नमामि हरिं परम। नाम सङ्कीर्तनं यस्य, जसले नाम सङ्कीर्तन गर्यो, सर्व पाप प्रणाशनं, त्यो पापबाट मुक्त भयो, प्रणामो दुःख समन, जसले मलाई नमन गर्यो, सम्झ्यो, स्मरण गर्यो, हरिनामको सुमिरन गर्यो, त्यसका सारा दुःखहरू निवृत्ति भए। यो भौतिक संसारबाट त्यो मुक्त भयो। यो दुःखरूपी संसारबाट दुःखलाई निर्मूल गर्दै भगवानको धामलाई प्राप्त गर्यो। भगवानले उत्तर दिनुभयो। त भन्नुको मतलब जो भगवानको नामको सुमिरन सदैव गर्दछ, भगवानको सङ्कीर्तन गर्दछ, भगवानलाई स्मरण गर्दछ, भगवानलाई याद गर्दछ, भगवान त्यो जीवात्मामाथि अवश्यमेव कृपा गरिबक्सन्छ। त्यही भएर त भगवानले भक्तवत्सल नाम सिद्ध गर्नुभएको छ। भगवानलाई सबैले भक्तवत्सल भन्छन्। वत्स भनेको बाछो हो सज्जन। जसरी एउटा गाईले आफ्नो बाछालाई फोहोर कसिङ्गर केही नठानिकन, घृणा नगरिकन, प्रेमले, अत्यन्त प्रेमको वशीभूत भएर त्यो फोहोर बाछोलाई पनि चाट्छ, चाटिदिन्छ। त्यस्तै भगवान पनि चाहे आफ्नो विरोधी किन नहोस्, जसले आफूलाई याद गर्दछ त्यसमाथि भगवानको कृपा नै रहन्छ, करुणा नै रहन्छ। जय श्री कृष्ण, जय होस्।